नमस्ते, मेरो नाम पद्मा अर्याल। म चाहिँ पेसाले आर्किटेक्ट अर्बन प्लानर अनि विगत म 2 वर्षदेखि चाहिँ चन्द्रगिरी नगरपालिकामा हाम्रो युनोप्सद्वारा सञ्चालित चाहिँ महिला मैत्री सहर सिटिज फर वुमेन प्रोजेक्टबाट नगरपालिकामा रहेर चाहिँ काम गर्दै आइरहेको छु। हाम्रो प्रोजेक्ट चाहिँ नेपालमा 7वटा नगरपालिकाहरूमा चाहिँ सञ्चालित छ। एउटा हाम्रो भ्यालीभित्र चन्द्रगिरी नगरपालिका भने भ्याली बाहिर चाहिँ हाम्रो सुनौल अनि तानसेन अनि वीरेन्द्रनगर अनि हेटौडा, तिलोत्तमा गरेर हाम्रो टोटलमा 7वटा छ भने यो परियोजना हाम्रो महिला मैत्री सहर भनेर चाहिँ हामीले स्टार्ट चाहिँ बेसिकली चाहिँ हाम्रो पब्लिक ओपन स्पेस डेभलपमेन्टमा चाहिँ हामीले टार्गेट गरेर चाहिँ गरेका छौँ। र हाम्रो चन्द्रगिरी नगरपालिकाकै कुरा गर्दाखेरि चाहिँ हामीले टोटलमा पब्लिक ओपन स्पेस चाहिँ 7वटा चाहिँ हामीले डिजाइन गरेर चाहिँ नगरपालिकालाई चाहिँ सहयोग गर्नेछौँ भने त्यसै गरी हामीले कन्स्ट्रक्सनमा चाहिँ हाम्रो 4वटा पब्लिक ओपन स्पेसेसहरू जानेछ भने अरू चाहिँ हामीले बाँकी चाहिँ हामीले ब्याङ्केबल प्रोजेक्ट्सको रूपमा चाहिँ उहाँहरूलाई दिनेछौँ। तुरुन्तै चाहिँ सहज होस् भन्ने हिसाबले चाहिँ दिनेछौँ। र हाम्रो सिटिज फर वुमेन महिला मैत्री सहर प्रोजेक्टको मेन मोटिभ भनेको चाहिँ हामीले नगरपालिकामा चाहिँ यो इन्क्लुजिभ र क्लाइमेट रेजिलियन्ट पब्लिक ओपन स्पेसेसहरू चाहिँ डेभलप गर्ने हो। बेसिकली चाहिँ हाम्रो पब्लिक ओपन स्पेसेसहरू भनेको चाहिँ सबैको लागि चाहिँ सहज हुनुपर्छ, सजिलै चाहिँ पहुँचयुक्त हुनुपर्छ भन्ने कन्सेप्टबाट चाहिँ हामीले के अरे हाम्रो यो सार्वजनिक क्षेत्रहरूमा चाहिँ विकास गरे भने चाहिँ त्यसमा चाहिँ हामीले अपाङ्ग मैत्री, महिला मैत्री अनि ज्येष्ठ नागरिक मैत्री र हाम्रो बालबालिका मैत्री चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो मेन मोटिभ हो। र अर्को भनेको चाहिँ हाम्रो जस्तै अहिले ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ हाम्रो के अरे क्लाइमेट चेन्जको एकदमै ठुलो रोल चाहिँ प्ले गरिरहेको छ भन्दाखेरि त्यो कारणले गर्दा हामीले युज गर्ने मटेरियलहरू पनि हामीले त्यसै अनुसार सेलेक्ट गर्नुपर्छ। त्यसैले चाहिँ हामीले क्लाइमेट रेजिलियन्ट पनि भनेका छौँ, भनेको क्लाइमेटलाई सुहाउँदो मटेरियल जुन चाहिँ हाम्रो एक्जिस्टिङ साइटमा चाहिँ उपलब्ध हुन्छ। के अरे पहिलो भनेको चाहिँ हाम्रो त्यही इन्क्लुजिभ र क्लाइमेट रेजिलियन्ट समावेशी र पर्यावरण मैत्री खुला क्षेत्र विकास गर्नु हो भने दोस्रो भनेको चाहिँ हामीले जुन चाहिँ यो सहरी विकासहरू भइरहेको छ, परियोजनाहरू बनिरहेको हुन्छ, त्यो परियोजनाहरूमा चाहिँ हामीले कतिको समावेशिता गर्छौँ त हामीले त्यो परियोजना विकास गर्दाखेरि भन्ने कुरालाई चाहिँ हामीले क्यापासिटी बिल्डिङमा पनि हामीले काम गरेका छौँ। जस्तै हामीले अर्बन प्लानिङ, हाम्रो अर्बन प्लानिङमा चाहिँ 7 स्टेप प्लानिङ प्रोसेस हुन्छ, 7 स्टेपको परियोजना विकास हुन्छ होइन। त्यसलाई चाहिँ हामीले कसरी चाहिँ सञ्चालन गर्न सकिन्छ, कसरी चाहिँ हामीले पब्लिक पार्टिसिपेसनलाई चाहिँ मेन के अरे ऊ गर्न सकिन्छ परियोजनाहरू विकास गर्दाखेरि भन्ने कुरालाई लिएर चाहिँ हामीले अगाडि बढेका छौँ। बनाउन त पार्कहरू बनेकै छ होइन, हाम्रो जस्तो अब यो संस्थाहरू आएर बनाइदिनु पर्ने त होइन नि त होइन। तर परियोजना बने तापनि त्यो परियोजना चाहिँ सस्ते दिगो छ त भन्ने कुराहरू त्यो क्वेसन मार्कले गर्दाखेरि चाहिँ हामीले अनि अर्को भनेको चाहिँ परियोजना बन्दाखेरि चाहिँ सबैलाई समावेश गरिएको छ त भनेको प्लानिङ फेजबाटै चाहिँ उनीहरू सबैलाई समावेश गरेर उहाँहरूको कुराहरू सुनेर के इम्पोर्टेन्ट छ त त्यो एरियामा होइन। एउटा कुनै पनि साइटमा कम्युनिटीको लागि एउटा पार्कहरू निर्माण गर्दाखेरि चाहिँ उहाँहरूको कुरा बुझेर गर्नुपर्ने हो नि त खासमा। तर हामीले चाहिँ अब अल अफ the sudden कुनै एउटा कन्सल्टेन्सीले चाहिँ आएर डिपिआर गरिदिएको हुन्छ, त्यो पनि कताको हुन्छ होइन। अनि उहाँहरूले आफ्नो कन्सेप्ट त्यहाँ हाल्नुहुन्छ तर कम्युनिटीको कन्सेप्ट त हाल्नुहुन्न नि त। त्यही भएर चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ अलिकति फोकस गरेर चाहिँ हामीले काम गर्नुपर्छ भन्ने कुरा चाहिँ बताउनको लागि चाहिँ हामीले यो परियोजना चाहिँ ल्याएका हौँ। टाइटल भनेको हामीले महिला मैत्री सहर भनेर दिएका छौँ, किनभने महिला भनेको चाहिँ एउटा यस्तो जोखिमयुक्त हो कि भल्नरेबल हो नि त, जसलाई चाहिँ हामीले महिलालाई यदि डिजाइन गर्यो भने महिलालाई सोचेर भनेको सबैको लागि चाहिँ सहज हुन्छ क्या त्यो प्रोजेक्ट चाहिँ होइन। त्यही भएर चाहिँ हामीले महिला मैत्री भनेर हामीले एउटा टाइटल चाहिँ दिएका हौँ। डिजाइन गर्दाखेरि चाहिँ बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग मैत्री, अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि सोचेर गरेका हुन्छौँ भने त्यसै गरी हाम्रो महिलाहरू त भइहाल्यो, महिलाहरू अपाङ्गताको लागि चाहिँ हाम्रो जस्तै हेर्न सक्छौँ नि हामीले अहिले पार्कहरू कति बनिरहेको छ नि त नगरपालिकामा, तर त्यो चाहिँ सहजै जान सकिँदैन कि अपाङ्गता भएको व्यक्तिहरू त्यहाँ जान सक्नुहुन्न। अब कस्तो हुन्छ भन्दाखेरि त्यहाँ पार्क हुन्छ, अपाङ्गता भएका व्यक्तिहरू यहाँ बसेर हेर्नुपर्ने भनेको कति नराम्रो पीडादायक कुरा हो नि त होइन। त्यही भएर चाहिँ त्यो कुराहरूलाई सबैलाई समेटेर चाहिँ हामीले पार्कलाई अब खुला क्षेत्रमा चाहिँ कसरी चाहिँ अपाङ्गता भएका व्यक्तिलाई चाहिँ एक्सेस गराउने होइन भनेको ऱ्याम्पको थ्रुबाट भयो। अनि अर्को भनेको ह्यान्डलहरू प्रोभाइड गर्ने ब्लाइन्डहरूको लागि होइन, उहाँहरू ताकि सहजै पब्लिक ओपन स्पेसमा गएर चाहिँ उहाँहरूले उपभोग गर्न मिलोस् के, उहाँहरूलाई कहिले पनि फिल नहोस् कि म अपाङ्ग भएर चाहिँ म यो पार्कमा जान पाइनँ भनेर होइन। मेन त हामीले बालमैत्री गर्दाखेरि चाहिँ अब बालबालिकालाई चाहिने फेसिलिटिजहरू नै हुन्छ होइन। भनेको चाहिँ अब उनीहरूको लेभलमा चाहिँ सिटिङ्सहरू, बस्ने सिटिङ्सहरू दिएर, अब यत्रो अग्लो अग्लो सिटिङ्सहरू बनाएर त भएन, त्यो डिजाइनदेखि नै हामीले त्यो सोचेका छौँ भने अर्को भनेको चाहिँ उनीहरूलाई चाहिने खेल्ने कुराहरूदेखि लिएर अनि त्यसपछि अब खानेपानी धाराहरूको पनि हामीले व्यवस्थाहरू गरेको साइटहरूमा चाहिँ उनीहरूको लागि पनि हुने के धारा उनीहरूकै लेभलमा त्यति हाइटमा चाहिँ बनाएको छौँ। त्यस्तो यस्तो कुराहरू सानसानो कुराहरू चाहिँ अनि हामीले कन्सिडर गरेको छौँ भने अनि त्यसपछि पार्कमा चाहिँ अब तपाईँहरू हिँड्दाखेरि चाहिँ केटाकेटीहरू त दौडिन्छ नि त, ठोकिने खालको स्पेसहरू त्यस्तो नबनाउने के, सकेसम्म चाहिँ कर्नर स्पेसहरू अनि सार्प एजेसहरू चाहिँ त्यसलाई चाहिँ अलिकति कम गर्ने त्यस्तो कुराहरू चाहिँ हामीले कन्सिडर गरेका छौँ। महिला मैत्री भनेर चाहिँ हामीले परे त साइटहरूमा कुनै कुनै साइटहरूमा चाहिँ हामीले ब्रेस्ट फिडिङ एरियाहरू पनि प्रोभाइड गरेका छौँ र ब्रेस्ट फिडिङ एरिया भनेको एलिमेन्टको रूपमा भयो एउटा, त्यो मात्र नभएर चाहिँ हामीले महिलालाई सुरक्षित फिल हुने जस्तै हामीले सिसिटिभीहरू जडान गरेका छौँ, जसले गर्दाखेरि चाहिँ महिला चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ उसले युज गर्न पाओस् त्यो साइट चाहिँ होइन, पार्कहरूमा बस्न पाओस् आनन्दले, उसलाई चाहिँ फिल नहोस् कि मलाई कसैले कतैबाट के गर्छ कि भन्ने फिल चाहिँ नहोस्। अनि त्यसै गरी अब रातिमा पनि उसले लाइटहरू पनि सुविधा छ है, लाइटहरू पनि हामीले राखेको छौँ भने त्यसले गर्दा चाहिँ उसलाई एकदम सुरक्षित फिल होस् त्यो स्पेसलाई चाहिँ युज गर्दाखेरि, त्यो कुराहरू भयो। अनि एक्सेसको कुरा भयो जस्तै, अनि अब जस्तै प्रेग्नेन्ट महिला हुनुहुन्छ भने उहाँहरूको लागि बस्ने सिटिङ्सहरू पनि त्यही अनुसारको त्यही लेभलको चाहिँ प्रोभाइड गरेका छौँ। अनि उहाँहरूलाई चाहिँ जे होस् यो पार्कमा आइसकेपछि केही पनि असहज नहोस् के, त्यो हिसाबले चाहिँ हामीले कर्नर स्पेसहरू अनि अलिकति मान्छेहरू लुक्ने खालको स्पेसहरू त्यस्तो चाहिँ अभोइड नै गरेको छौँ, त्यस्तो यस्तो चाहिँ हामीले गरेको छौँ। अनि यो साइट चाहिँ हाम्रो पिङ्ग पार्क भनेर चाहिँ यो 12 नम्बर वडामा पर्छ यो साइट। यो साइटमा चाहिँ हामीले more of traditional plus recreational भनेर चाहिँ डेभलप गरेको छौँ। यो पहिलेदेखि चाहिँ हाम्रो बलम्बु के अरे बलम्बु बस्तीको नेवार कम्युनिटीको पिपलहरूसँग चाहिँ एकदमै कनेक्टेड छ कि यो साइट, किनभने ट्रेडिसनल्ली इम्पोर्टेन्ट छ र त्यही भएर चाहिँ हामीले यो साइटहरूमा चाहिँ डिजाइन गर्दाखेरि चाहिँ उहाँहरूको सबै कुरालाई चाहिँ समेटेर चाहिँ गरेका छौँ।
सभ्यता, संस्कार, संस्कृति, प्रतिनिधित्व सबै।
हजुर हजुर, सबै उहाँको संस्कृतिदेखि उहाँहरूले चाहिँ यो साइटमा पहिला पहिलादेखि के के गर्नुहुन्थ्यो भन्ने कुरादेखि लिएर अनि उहाँलाई चाहिँ के बनाउँदा सहज हुन्छ, राम्रो हुन्छ, उहाँहरूको संस्कृतिलाई चाहिँ हामीले कसरी प्रमोट गर्न सकिन्छ भन्ने कुरादेखि लिएर सबै कुराहरू चाहिँ हामीले समेटेर चाहिँ गरेका थियौँ। अनि यो साइटमा हामीले
यो नक्सा निर्माण गर्दैखेरि समुदायको सहभागिता रहेछ नि है।
हजुर, हामीले चाहिँ तिनवटा लेभलमा चाहिँ डिजाइन गरेको थियौँ कि फर्स्टमा चाहिँ हाम्रो यो वडामा चाहिँ कतिवटा पब्लिक ओपन स्पेसेसहरू छ, खुला क्षेत्रहरू छ भनेर चाहिँ हामीले लिस्टिङ गरेका थियौँ। र त्यो लिस्टिङ गरेपछि चाहिँ अब समुदायलाई चाहिँ कुन चाहिँ प्राथमिकतामा छ त, कुनलाई चाहिँ हामीले निर्माण गर्दा चाहिँ हजुरहरूले चाहिँ म्याक्सिमम् युटिलाइज गर्नुहुन्छ भनेर चाहिँ हामीले प्राथमिकतामा पनि राखेका थियौँ होइन। अनि त्यो गर्दै जाँदा चाहिँ उहाँहरूले यो सेलेक्ट गर्नुभएको थियो कि यो सेलेक्ट भयो। त्यसपछि चाहिँ हामीले फेरि सेकेन्डचोटि चाहिँ अर्को वर्कसप बसेर चाहिँ हामीले डिजाइन गरेको थियौँ। त्यसमा पनि हामीले महिला अनि बालबालिका, त्यसपछि अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक सबैलाई बसालेर चाहिँ हाम्रो को डिजाइन भन्ने एउटा प्रोसेस हुन्छ कि को डिजाइनमा चाहिँ नक्सा राख्छौँ हामीले, अनि के कहाँ बनाउने त भनेर चाहिँ हामीले कोरेरै गर्छौँ कि एक्जिस्टिङ एलिमेन्टलाई चाहिँ बचाउने, उसलाई चाहिँ रिकन्स्ट्रक्सन गर्ने अनि मेन्टेनेन्स गर्ने र अब त्यो अरू बाँकी ठाउँमा चाहिँ के के गर्ने भनेर चाहिँ उहाँहरूले नै कोर्नु भएको हुन्छ क्या। अनि त्यो कुरालाई चाहिँ एज एन आर्किटेक्ट मैले चाहिँ त्यसलाई रिफाइन गर्छु, टेक्निकली चाहिँ त्यो फिजिबल छ कि छैन भन्ने कुराहरू लिएर त्यो रिफाइन गरेर अनि फेरि हामीले थर्ड वर्कसप भनेको चाहिँ हाम्रो भ्यालिडेसन हुन्छ क्या। हजुरहरूले भनेको कुरा आयो कि आएन, मैले सबै टोटल डिजाइन गरेपछि हजुरले भनेको कुरा आयो कि आएन भनेर हामीले ट्याली गर्छौँ कि, अनि उहाँहरूले आयो भन्ने कुरा गर्नुभयो भने चाहिँ अनि त्यसपछि हामी बल्ल डिजाइन कन्स्ट्रक्सनतिर जान्छौँ।
यो परियोजना तपाईँहरूको कहाँ कहाँ सञ्चालनमा छ अहिले देशको?
त्यसको चाहिँ फर्स्टमै भने यो चाहिँ हाम्रो 7वटा म्युनिसिपालिटीहरूमा छ। भ्यालीभित्र चाहिँ हाम्रो चन्द्रगिरीमा छ भने बाहिर चाहिँ हाम्रो तानसेन, सुनौल, वीरेन्द्रनगर, धनगढी, तिलोत्तमामा छ। हजुर,
यो चाहिँ स्थानीय सरकारसँग सहकार्य गरेर तपाईँहरू अघि बढ्नु भएको छ कि अब आफ्नै पहलमा आफ्नै लेभलमा कसरी चाहिँ यो परियोजना चलिरहेको छ?
यो चाहिँ हाम्रो स्थानीय तहसँगै मिलेरै हामीले गरेका छौँ सहकार्यमै।
सहकार्य
यसमा चाहिँ हाम्रो बजेटिङ चाहिँ 30% नगरपालिकाले हाल्नुहुन्छ भने हामीले 70% हाल्छौँ र त्यसरी चाहिँ हाम्रो नर्मल बजेटिङ चाहिँ त्यसरी हुने भयो। अनि अरू ठेक्काको प्रोसेसहरू, कन्स्ट्रक्सनको प्रोसेस चाहिँ नगरपालिकाकै हिसाबले हुन्छ।
स्थानीय सरकारसँग समन्वय गर्दाखेरि कतिको सहयोग पाएको अनुभूति गर्नुभएको छ यहाँहरूले? महसुस छ, सहयोग नै छ?
यहाँ अब म चन्द्रगिरी नगरपालिकामा चाहिँ बसेर काम गरिरहेको छु, त्यही भएर हाम्रो यहाँ नगरपालिकामा चाहिँ अब सबै मेयर साहबहरू सबै सहजै हुनुहुन्छ, उहाँहरूले जे होस् सजिलै भइरहेछ काम गर्नु।
यो परियोजनालाई बुझाउनलाई त्यति मुस्किल परेन?
छैन, उहाँ चाहिँ पोजिटिभ नै हुनुहुन्छ यो कुराहरूलाई लिएर। त्यही भएर
यो कुरालाई चाहिँ अब अन्य स्थानीय पालिकाहरूले वा अन्य स्थानमा भएका यस्ता सङ्घ संस्थाहरूले चाहिँ कसरी प्रयोगमा ल्याउन सक्छन्, के सिक्न सक्छन् योबाट?
यो सिक्ने भनेको मेन भनेको हाम्रो प्रोजेक्टबाट चाहिँ योजना विकासमै हो कि योजना विकासमा चाहिँ हामीले कसरी सबैलाई समावेश गर्ने भन्ने कुरा हो। समावेश गरेपछि मात्र दिगो हुन्छ कि प्रोजेक्ट एउटा, होइन? भनेको चाहिँ म एउटा यो कम्युनिटीको व्यक्ति हो भने मैले यो प्रोजेक्ट चाहिँ प्लानिङ फेजबाटै देखिरहेको छु भने मैले चाहेको कुराहरू त्यहाँ बनिरहेछ भने मलाई चाहिँ त्यो प्रतिको माया पनि हुन्छ कि होइन, माया हुन्छ।
अर्को कुरा चाहिँ विवाद पनि कम हुन्छ।
सो हजुर, विवाद पनि कम हुन्छ, माया पनि हुन्छ र मैले पछि यसलाई मेन्टेनेन्स गर्नुपर्छ भन्ने एउटा दायित्व पनि हुन्छ कि। अनि त्यही भएर चाहिँ यसरी प्रोजेक्टहरू गयो भने चाहिँ एउटा दिगो चाहिँ हुन्छ भन्ने चाहिँ हाम्रो मेन प्रोजेक्टको चाहिँ मोटिभ हो।